तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रकाश शाही।
प्रकाश।
घर चाहिँ कर्णाली प्रदेश कालीकोट जिल्ला।
प्रकाश राई।
शाही।
प्रकाश शाही।
हजुर।
घर चाहिँ
कर्णाली प्रदेश कालीकोट जिल्ला।
कालीकोट जिल्ला।
हजुर।
कालीकोट जिल्लाबाट आज धरान आउनु भएको छ।
हजुर।
के को लागि आउनुभयो खास?
म यहाँ विशेष चाहिँ अब यसो भेटघाट, आफ्नो सङ्गठन विस्तार अब हुन्छ नि सबै कुरा, त्यसैको लागि आएको हो।
भनेपछि के को सङ्गठन विस्तार तपाईँ?
श्रम संस्कृतिको सङ्गठन विस्तार गर्नु पर्यो, अब देशभरि माटो फैलाउनु पर्यो।
माटो फैलाउन।
हो।
अनि यहाँ अहिले कतिपय मान्छेले त पश्चिमतिर हर्क साम्पाङको विरासत छैन, हर्क साम्पाङ पश्चिमतिर टिक्दैन, हर्क साम्पाङ पश्चिमको तिर गयो भने पश्चिमको जनताले बुझेको छैन भन्छ नि। तपाईँ कालीकोटबाट यहाँ धरान आइसक्नु भएको छ।
बुझेको छैन होइन, बुझेको छ। पश्चिम जति काहीँ पनि बुझेको छैन। र हर्क साम्पाङ जस्तो विकासवादी नेता, माटोलाई चिनेको, आफ्नो देशलाई कसरी विकास गर्नुपर्छ र कसरी परिवर्तन गर्नुपर्छ भन्ने एउटा कुटो कोदालो बेल्चा गैटी नगर प्रमुख जस्तो मान्छे भएर नेपालमा एकजना हर्क साम्पाङ मात्रै नगर प्रमुख होइन कि धेरैजना छन्, तर हर्क साम्पाङ एउटा यस्तो ज्वलन्त उदाहरण हो कि जो आफै ढुङ्गा बोक्न, माटो बोक्न र बेल्चा चलाउन आफै जानुहुन्छ। त्यो उहाँको त्यो कामलाई सलाम गर्न चाहन्छु र त्यो कामलाई चाहिँ मैले एकदम मन पराएर हृदयदेखि नै मानेर म चाहिँ उहाँको सदस्य हुन आएको। म आजसम्म कुनै पनि सङ्गठनको कुनै पनि पार्टीको सदस्य थिइनँ। यद्यपि मैले हर्क साम्पाङलाई चाहिँ मनदेखि नै रुचाएर म मात्रै होइन कि नेपाली जनताले फागुन 21 को निर्वाचन अर्थात् अन्य निर्वाचनमा श्रम संस्कृति पार्टी र माटोलाई जुनसुकै हालतमा पनि नेपाल बनाउने हो र बचाउने हो भने श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हमा भोट लाउनु पर्यो र हामीलाई साथ दिनु पर्यो भन्न चाहन्छु।
होइन, अहिले भर्खरै गठबन्धन भइरहेछ नि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको, देश र जनताको लागि भनेर।
देश र जनताको लागि होइन नि, के को विश्वास, कसरी विश्वास गर्नु?
छैन।
देश र जनताको लागि उनीहरूको एकता नै होइन। काङ्ग्रेस र एमालेको पनि गठबन्धन भएको थियो नि हिजो अस्ति, भएको थिएन र?
भएको थियो।
भएको थियो। अनि अहिले यो बालेन र रविको गठबन्धनलाई हामीले कुनै पनि अनौठो मान्नु हुँदैन। यद्यपि नेपाली जनताले बुझ्न जरुरी छ कि अब परिवर्तन चाहने हो, देश विकास गर्न चाहने हो भने श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई मानेर बोकेर अगाडि बढ्नुपर्छ। यति भन्न चाहन्छु म।
होइन, अरू नेता पाउनु भएन तपाईँले?
होइन, अरू नेतै छैन नेपालमा। को छ र अरू नेता?
नेपालमा नेतै छैन हर्क साम्पाङ।
छैन नि। नेपालको एकजना, नेपालको लुक्यानी भनेर चिन्नुपर्ने मान्छे भनेको हर्क साम्पाङ हो र हर्क साम्पाङलाई मान्नुपर्छ, हर्क साम्पाङलाई बोकेर अगाडि बढ्नुपर्छ हामी, नत्र देश डुब्यो गयो, यो कुरा बुझ्दा हुन्छ।
तपाईँ जतिको युवालाई के आह्वान गर्न चाहनुहुन्छ त?
म जतिको युवालाई परिवर्तन चाहने हो, देश विकास गर्न चाहने हो, नेपालमै केही गरेर खाउँला, रोजगारी बनाउला भन्ने सपना छ भने श्रम संस्कृति र हर्क साम्पाङलाई साथ दिनु पर्यो भन्न चाहन्छु।
हुन्छ।